तपाई हामीले नै यो संस्थाको कुल पुँजी 1 अरबभन्दा बढी भइसकेछ भन्ने हामीले सुन्न पाउँछौँ, तर त्यसको निम्ति तपाईहरूको सदस्यता वृद्धि हुन जरुरी छ। हामी एक्लैले गर्न नसकिने काम समूहमा मिलेर गर्ने, त्यसको निम्ति आवश्यक पर्ने रकम समूह मिलेर जम्मा गर्ने काम गर्नुपर्छ भनेर 2013 सालमा बीपी कोइरालाले बखान सिंह गुरुङलाई इजरायल पठाएर सहकारीको बारेमा तालिम लिन लगाएर नेपालमा पहिलो सहकारी बखान सहकारी संस्था खोलेर सुरुवात भएकोले मैले बारम्बार तपाईहरूलाई भन्ने गरेको छु कि सहकारी संस्था भन्ने बित्तिकै नेपाली कङ्ग्रेस र हाम्रा महामानव बीपी कोइरालाको नाम जहिले पनि जोडिन्छ। मैले यो प्रसङ्ग किन जोडेँ भने अहिले बडो अप्ठ्यारो अवस्था सिर्जना हुँदैछ। नेपालका कम्युनिस्ट पार्टीहरू एक भएका छन्, लोकतन्त्रवादी पार्टीहरू सरकारको प्रतिपक्षमा छन्, तपाईहरूले देखिराख्नु भएको छ। सरकार अहिले गाउँ गाउँमा चुनिएर आउनुभएको छ। 3 तहको सरकार, एउटा सिंहदरबारभित्र बस्ने, अर्को प्रदेश प्रदेशको सदरमुकाममा बस्ने, अर्को गाउँमा बस्ने। गाउँमा बस्ने सरकार अहिले सबैभन्दा बलियो बनेको छ। हामीले त्यो गाउँमा बस्ने सरकारबाट धेरै सुविधाहरू लिनुपर्नेछ। यद्यपि त्यो हुन सकिराखेका छैन। हामीहरूले उहाँहरूलाई राम्रोसँग काम गर्न अनुरोध गरिराखेका छौँ। 13 नम्बरको वडा अध्यक्षज्यूले छोटो बोलेर जानुभयो, 12 को पनि आउने क्रममा हुनुहुन्छ कि भन्ने आश गरेका थियौँ, भला आउँदै हुनुहुन्छ होला। हामीले बारम्बार भनेका छौँ सहकारीमा सरकारको साझेदारिता हुन जरुरी छ। अघि नै सूर्योदय सहकारी संस्थाका अध्यक्षज्यूले छोटो बोलिसक्नु भएको छ, अरू संस्थाका साथीहरू पनि यहाँ हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो यो पहिचान बोकेको साङ्कोसको यो माटोले हामीहरू मिलेर बसेको, हामीहरू एक भएर काम गरेको, महिलाहरू त त्यसमा झन् मिलेर काम गर्ने एउटा समुदाय भएकोले हाम्रो सहकारी भनेको सबैभन्दा राम्रो हुनुपर्छ। बारम्बार हामीले भन्ने गरेका छौँ। तपाईँहरू निर्धक्क भएर हिजोको दिनमा पनि हामीलाई सहयोग गर्नुभयो, अहिले पनि आइराख्नु भएको छ। मैले बारम्बार भन्ने गरेको छु, तपाईँको सहकारीमा कहिले पनि तपाईँको डिपोजिट तलमाथि हुँदैन, तपाईँले जम्मा गरेको रकम तलमाथि हुँदैन, यहाँको साउ तलमाथि हुँदैन, ब्याज तलमाथि हुँदैन। यो सहकारी बलियो किन छ भने तपाईँले तिरेको ब्याज पनि सर्टेन प्रतिशत खर्च गरेर बाँकी साउको रूपमा जान्छ। कर्मचारीहरूको तलबको व्यवस्था गरेर उब्रिएको पैसा पनि हाम्रो साउ भएर जान्छ। त्यसैले बैंकको पैसा भन्दा सहकारीको पैसा चाहिँ त्यो हाम्रो आफ्नो हो भन्ने सम्झनुपर्छ। बारम्बार हामीले यो कुरा भनेका छौँ। आज तपाईँहरूको यो 11औँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म अनुरोध गर्न चाहन्छु, सदस्यता बढाउने अलि तपाईँहरूको अभियान अलि रोकिएको हो कि जस्तो लाग्यो, त्यो बढाउन अनुरोध गर्छु। तपाईँहरूको बाल बचत र तपाईँहरूको जुन सहकारीका सदस्यहरू हुनुहुन्छ, तपाईँ महिला दिदीबहिनीहरूले सबैलाई यतातिर ल्याउने प्रयत्न गराउनुहोस्। हिजोभन्दा अहिले आम्दानीका बाटाहरू बढेका छन्। एक दिन काम गरियो भने अहिले 1000-1200 कमाउन गाह्रो छैन। यहाँ महिनामा धेरै पैसा तपाईँले जम्मा पनि गर्नु पर्दैन। तर बचत उठाउँदा महिला दिदीबहिनीहरूको गुनासो आएको छ, माथिल्लो भेगका साथ दिदीबहिनीहरूलाई सहकारीमा आएर बचत तिर्दा आउने जाने गाडी भाडा चाहिँ बचतभन्दा बढी हुने भएकोले उहाँहरूले अहिले कर्मचारीहरू हप्ताको एक पटक साबिकको 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बरमा पठाइदिनु भयो भने दिदीबहिनीहरूलाई यहाँसम्म खर्च हालेर आउनु पर्थेन। हामीले त्योबाट बरु कर्मचारी पालौँ। यो कुराको मैले एउटा सल्लाहकारको रूपमा अघिल्लो बैठकमा पनि मैले भन्ने गरेको छु। हिजोको सञ्चालक समितिका सदस्यज्यूहरूले, अध्यक्षज्यूले राम्रो काम गर्नुभयो। राम्रो काम गर्ने मान्छेलाई हामी जहिले पनि सम्झन्छौँ। हामीले आफ्नो बालबालिकालाई जसरी हुर्काउने हो त्यसै गरी यसलाई हुर्काउनु पर्ने अवस्था छ। अहिले 11 वर्ष पुरा भएर अब 12मा जाँदैछ। त्यसैले दिदीबहिनीहरूले उच्च मनोबलका साथ हाँसी खुसी यो खोल्नु भएको संस्था हामी तपाईँहरूको पछाडिपट्टि उभिएर यसलाई कसरी बलियो बनाउने, राम्रो बनाउने हामीले प्रयत्न गरिराखेका छौँ। तपाईँहरूको एक तले भवन छ, त्यसलाई दुई तला बनाउने तपाईँहरूको अभियान छ। नगरपालिकाका प्रमुखज्यूलाई आज हामीले यो कार्यक्रममा प्रमुख अतिथि बनाएर ल्याउने हाम्रो योजना थियो, तर पोखरा जानु परेको र यो कार्यक्रममा जसो गर्दा पनि नभ्याउने भएकोले उहाँले चाहिँ यो पटक आउन सकिन, अर्को पटक म आउने प्रयत्न गर्नेछु भन्नुभएको छ। तपाईँहरूको त्यो तला थप्न हामीहरूले नगरपालिकासँग कुरा गरेका छौँ। कति पैसा हामी दिन सक्छौँ तपाईँहरूलाई पार्टीको तर्फबाट र यो नगरपालिकाको जुन एउटा सरकार नेपाली कङ्ग्रेसकै नेताले सञ्चालन गरेको र हाम्रो बहुमत भएकोले निश्चित रूपमा हामी तपाईँहरूको सहकारीलाई केही रकम दिने कुरामा हामी प्रयत्न गर्नेछौँ। यति नै भन्नका लागि हामी नगरपालिकाको प्रमुख र वडाध्यक्षज्यूहरूसँग बसेर छलफल गर्नेछौँ। हाम्रो दुईजना सदस्य यो सहकारीमा महत्त्वपूर्ण रूपमा नगरपालिकाको सदस्यहरू यहाँ हुनुहुन्छ। कार्यपालिकाभित्र 3जना हुनुहुन्छ।
बाबुरामजी समेत गर्दा 4जना हुनुहुन्छ। त्यो 4जना सदस्यहरू मिलेर यहाँ काम गर्नुभयो भने धेरै कुरा गर्न सकिन्छ। अहिले एउटाले अर्कोलाई गाली गरेर आफू ठुलो भन्नुभन्दा पनि यो राम्रो सहकारी हाम्रो सहकारी बनाएर राम्रो काम गर्ने प्रयत्न गरौँ। अघि नै एकजना हाम्रो दिदी सम्मानित हुनुभएको छ, उहाँलाई यहाँहरूले ज्येष्ठ सदस्यको नाताले जुन सम्मानित गर्नुभयो, हामी हरेक वर्ष यो काम गरिराखेका छौँ। धेरै सम्मानित हुने दिदीबहिनीहरूको यहाँ राम्रोसँग गिफ्ट नै जम्मा गरेर राख्नु भएको छ। आज म कार्यव्यस्तताले तपाईँहरूको पुरै समय बस्न सकिनँ। अघिल्लो अघिल्लो वर्ष म ढिलो आउँथेँ, तपाईँहरू हराभरा भइसक्नु भएको हुन्थ्यो। यो पटक चाहिँ टाइममै आउनु पर्यो भनेर 11:30मा डाकेको, 11:15मा आइपुगे, 11मा डाकेको, 11:15मा आइपुग्दा यहाँ आँगन पुरै खाली थियो। अनि मैले विचार गरेँ, साङ्कोषको कार्यक्रम जहिले पनि 1 देखि 3 सम्म ठिक्क हुन्छ, हामीले त्यही बुझेका थियौँ, त्यही रहेछ अहिले पनि। त्यसैले यो कार्यक्रम सकिने बित्तिकै म आज सुनौलो बजारको भोर्लेमा धादिङ जिल्लाभरिको दलितहरू मिलेर नेपाली कङ्ग्रेससँग सहभोज गर्ने, एउटै चुलामा दलित र गैर दलित मिलेर भात भान्सा मिलाउने भनेर कार्यक्रम तय गर्दैछौँ। त्यसका निम्ति म सभापति भएको नाताले साथीहरूको समूहलाई लिएर त्यहाँ जानुपर्नेछ।